नमस्कार, यो एबी न्युज खबरको संकेत हो। तपाई अहिले एबी न्युज एट 2 मा हुनुहुन्छ। म एलिजा लामिछाने। प्रारम्भमा मूल खबर। आफूलाई संसदीय दलको नेता बनाउन शीर्ष नेतृत्वले सहयोग गर्ने थापाको दाबी। जनताका समस्याबारे संसदमा कुरा उठाउने प्रतिबद्धता।
संसदीय दलको निर्वाचनको बेलामा उहाँहरूले सम्झनुहुन्छ भन्ने मलाई विश्वास छ।
कंग्रेस सभापति देउवाले पार्टीका नवनिर्वाचित सांसदलाई बालुवाटार बोलाए। संसदीय दलको नेता चयनबारे छलफल हुने। तराई मधेसका जिल्लाहरूमा बाक्लो हुस्सु लाग्न थालेसँगै चिसो बढ्यो। आवश्यक सावधानी अपनाउन चिकित्सकको आग्रह।
मान्छेहरू चाहिँ मर्निङ वाक गर्ने।
अब खबरको सिलसिला प्रारम्भ गरौं कंग्रेस महामन्त्री थापाको भनाई सम्बन्धी प्रसंगबाट। नेपाली कंग्रेसका महामन्त्री गगन थापाले आफूलाई संसदीय दलको नेता बनाउनको लागि अग्रज नेताहरूले सहयोग गर्ने बताएका छन्। काठमाडौँ क्षेत्र नम्बर 4 का नवनिर्वाचित सांसद समेत रहेका थापाले शनिबार काठमाडौँको धुम्बाराहीमा मतदातालाई धन्यवाद दिँदै आफूलाई संसदीय दलको नेता बनाउनको लागि अग्रज नेताहरूले सहयोग गर्ने विश्वास जनाएका हुन्। उनले कंग्रेसलाई भविष्यको बलियो पार्टी बनाउने कि खिइएको पार्टी बनाउने भन्ने विषयमा नेतृत्वले विचार गर्ने दावी समेत गरे।
निर्वाचित भएर आउनुभएको जो सांसद साथीहरू हुनुहुन्छ, निर्वाचनको बेलामा सांसद साथीहरूले आफ्नो मतदातासँग गर्नुभएको संवाद, त्यो बेलामा उहाँहरूले गर्नुभएको, उहाँहरूले बोल्नुभएका कुराहरू, उहाँहरूले दिनुभएको विश्वास यो पटक संसदीय दलको निर्वाचनको बेलामा उहाँहरूले सम्झनुहुन्छ भन्ने मलाई विश्वास छ।
महामन्त्री थापाले चुनावको बेला मतदाताले आफू समक्ष राखेका समस्या सम्बोधनको लागि संसदमा कुरा उठाउने प्रतिबद्धता पनि जनाए। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीका नवनिर्वाचित सांसदलाई बालुवाटार बोलाएका छन्। प्रधानमन्त्री समेत रहेका सभापति देउवाले पार्टीका नवनिर्वाचित प्रतिनिधि सभा सदस्यहरूलाई बधाई दिन आज दिउँसो 3 बजे बालुवाटारमा बोलाएको मुख्य सचिव कृष्णप्रसाद पौडेलले जानकारी दिए। बधाई ज्ञापनको लागि भनिए पनि बालुवाटारको भेलालाई संसदीय दलको नेताको चुनावको तयारीका रूपमा हेरिएको छ। बैठकमा सरकार गठनको लागि भइरहेका प्रयास लगायत सांसदको भूमिकाबारे पनि कुराकानी हुने बताइएको छ। कंग्रेसबाट प्रतिनिधि सभाको प्रत्यक्षमा 57 र समानुपातिकमा 32 गरी 89 जना सांसद निर्वाचित भएका छन्। कंग्रेस संसदीय दलको नेतामा सभापति देउवासहित वरिष्ठ नेता रामचन्द्र पौडेल, महामन्त्री गगन थापा, नेताहरू शेखर कोइराला र प्रकाशमान सिंहले आकांक्षा देखाएका छन्। यसै साताभित्र संसदीय दलको नेता छान्न निर्वाचन गर्ने कंग्रेसको तयारी छ। निर्वाचन आयोगले राष्ट्रपतिलाई मत परिणामको प्रतिवेदन बुझाएसँगै नयाँ सरकार गठनको कसरत सुरु भएको छ। एउटै दलको बहुमत नरहेकाले संयुक्त सरकार गठनको लागि दलहरू केन्द्रित भएका छन्। आगामी पुस 28 गतेसम्म नयाँ सरकार गठन भइसक्नेछ।
विशेष खबरको साथमा।
निर्वाचन आयोगले बिहिबार प्रतिनिधि सभा निर्वाचन परिणाम राष्ट्रपति विद्यादेवी भण्डारीलाई बुझाएसँगै नयाँ सरकार गठनको बाटो खुलेको छ। आयोगले प्रतिनिधि सभाको अन्तिम नतिजा घोषणा गरेको 35 दिनभित्र नयाँ सरकार गठन गरिसक्नुपर्ने संवैधानिक व्यवस्था छ। जसअनुसार पुस 28 गतेसम्म नयाँ सरकार गठन भइसक्नुपर्ने हुन्छ।
खास गरेर 76(1) को परिकल्पना चाहिँ बहुमतीय सरकारको, बहुमत प्राप्त राजनीतिक दलको सरकार बनाउने भन्ने बन्दोबस्त छ। तर अहिले संसदमा कुनै पनि पार्टीको पूर्ण बहुमत छैन, किनभने अहिले सरकार बनाउनका लागि 275 को हाउसमा 138 सदस्यको आवश्यकता पर्दछ। त्यो 138 कुनै पनि एउटा सिङ्गल राजनीतिक दलसँग त्यो चाहिँ छैन।
निर्वाचनमा एउटै दलले बहुमत हासिल नगरेकाले अहिले संयुक्त सरकार गठनको गृह कार्य भइरहेको छ।
नेपाली कंग्रेस र नेकपा माओवादी केन्द्रले आफ्नो नेतृत्वमा सरकार गठनका लागि कोसिस गरिरहेको छ। संयुक्त सरकार गठनका लागि संविधानको धारा 76 को 2 अनुसार प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दुई वा दुईभन्दा बढी दलको समर्थनमा 138 सांसदको समर्थन आवश्यक पर्छ। तर 138 सांसदको समर्थन जुटाउन नसकेको अवस्थामा सरकार गठनको अर्को विकल्प अर्थात् धारा 76 को उपधारा 3 सक्रिय हुनेछ, जसअनुसार राष्ट्रपतिले प्रतिनिधि सभामा सबैभन्दा बढी सदस्य भएको दलको संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्नेछन्।
कि कसैको पनि 76-1 को सरकार बन्दैन। 76-1 को सरकार नबनेपछि अब त 76-2 को सरकार बन्ने हो। अब 76-2 को सरकार बनाउनका लागि 30 दिनभित्र सरकार बनाउनु पर्छ।
प्रतिनिधि सभामा 89 सिटसहित कंग्रेस संसदको सबैभन्दा ठूलो दल बनेको छ। संयुक्त सरकार बन्न नसकेको अवस्थामा सबैभन्दा ठूलो दल बनेको कंग्रेसको संसदीय दलको नेता प्रधानमन्त्री नियुक्त हुनेछन्। नवनियुक्त प्रधानमन्त्रीले 30 दिनभित्र प्रतिनिधि सभाबाट विश्वासको मत लिनुपर्नेछ।
नेपाली कंग्रेसका नेता एवं काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 5 बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित प्रदीप पौडेलले देशमा उत्पादनमूलक उद्योगहरू खोल्न जरुरी रहेको बताएका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उनले परनिर्भर अर्थतन्त्रलाई आत्मनिर्भर बनाउन उत्पादनमूलक उद्योगहरू खोल्न जरुरी रहेको बताएका हुन्। उनले आयातमुखी अर्थतन्त्रलाई अन्त्य गर्न जरुरी रहेको पनि स्पष्ट पारे।
आत्मनिर्भर बनाउन जरुरी छ। यो आयातमुखी अर्थतन्त्रलाई अन्त्य गरेर निर्यातमुखी अर्थतन्त्र विकसित गर्न जरुरी छ। यसो भयो भने रोजगारीको अवसर सिर्जना हुन सक्छ।
नेता पौडेलले अबको 5 वर्षमा राजनीतिक बेथितिको अन्त्य गर्ने, स्थानीय समस्या समाधान गर्ने र निर्वाचनमा जनतासँग गरेका बाचा पूरा गर्ने प्रतिबद्धता पनि जनाए। सिराहा सहित मध्य प्रदेशका जिल्लाहरूमा बाक्लो हुस्सु लाग्ने क्रम बढेसँगै चिसो बढेको छ। पुस सुरु भएसँगै एकाएक मौसममा आएको परिवर्तनले तराई मधेसका जिल्लाहरूमा चिसो ह्वात्तै बढेको हो। चिसोले बालबालिका, ज्येष्ठ नागरिक, विपन्न, गरिब, मजदुर वर्ग बढी प्रभावित भएका छन्। चिसोको प्रभाव हटाउन घर घरमा गुइठा, दाउरा र परालको आगो बाल्ने गरिएको छ। चिकित्सकले भने आगो ताप्दा श्वास प्रश्वासमा समस्या हुन सक्ने भन्दै चिसोबाट जोगिनको लागि अन्य सावधानी अपनाउन आग्रह गरेका छन्।
जाडोमा मान्छेहरू चाहिँ मर्निङ वाक गर्ने, डेली वाक अलिक कम गर्छन्, त्यस कारणले ओबेसिटीहरू पनि बढ्ने र कोलेस्ट्रोलहरू पनि बढ्ने, हार्ट सम्बन्धी रोगहरू बढ्ने सम्भावना बढी हुन सक्छ।
तराई मधेसका जिल्लाहरूमा पुस र माघमा शीतलहरले बढी प्रभाव पार्ने गरेको छ। स्वास्थ्य कर्मीहरूले चिसोबाट अत्याधिक प्रभावित हुने समुदाय र वर्गलाई स्थानीय सरकारहरूले विशेष ध्यान दिनुपर्ने बताएका छन्। धरान उपमहानगरपालिकाका प्रमुख हर्क साम्पाङ र कार्यपालिका सदस्य तथा 20वटै वडाध्यक्षबीच बेमेल हुँदा विकास निर्माणका काम प्रभावित भएको छ। जनप्रतिनिधिको बेमेलको कारण कार्यपालिका बैठक बस्न नसक्दा विकास निर्माणदेखि प्रशासकीय कामहरू रोकिएको हो।
कार्तिक 13 गते बसेको कार्यपालिका बैठकमा धरान 17मा बस्दै गरेको सप्तरङ्गी पार्कलाई बहुसांस्कृतिक पार्क बनाउने योजना प्रमुख साम्पाङले अगाडि सारेका थिए। साम्पाङको प्रस्तावमा कार्यपालिका सदस्य अनुप देवालले विमति जनाउँदै त्यसलाई सप्तरङ्गी पार्क नै बनाउँदा उचित हुने सुझाव दिएपछि विवाद भएको थियो। विवादका क्रममा प्रमुख साम्पाङले देवानलाई निस्केर जानुस् भन्ने शब्द प्रयोग गरेपछि कार्यपालिका बैठक स्थगित भएको थियो। सोही विवादलाई लिएर वडाध्यक्ष र कार्यपालिका सदस्यहरूले साम्पाङले माफी माग्नुपर्ने अडान निरन्तर राखेपछि कार्यपालिका बैठक बस्न सकेको छैन।
धरान उपमहानगरपालिकाको नगर प्रमुख हर्कराज राईज्यूबाट राय राख्न रोक लगाउँदै बाहिर निस्केर जानुहोस् भनी अपमानित गरेको हुँदा यस विषयमा हामीले नगर प्रमुखले आत्मालोचना गरी बैठकलाई सुचारू गर्न माग गर्दा म आत्मालोचना गर्दिनँ भनी स्वेच्छाचारी प्रवृत्ति देखाएको हुनाले उक्त बैठक स्थगित भएको थियो।
साम्पाङले सामाजिक सञ्जालमा प्रयोग गरेको चमारे शब्दले दलितहरूको अपहेलना भएको भन्दै दलित समुदायका 3 जना कार्यपालिका सदस्यहरू पनि आन्दोलित भएका छन्। नगर प्रमुख जस्तो गरिमामय पदमा बसेर दलित जातिमाथि अपमान हुने शब्द प्रयोग गरेकाले आन्दोलनमा उत्रिनु परेको उनीहरूको भनाइ छ।
हामीले यति पटक पटक अनुरोध गर्दै जाँदा पनि उहाँले यो गतिविधिलाई अझै अगाडि चाहिँ तीव्र रूपले बढाउनु भयो भने समग्र दलितहरू चाहिँ आन्दोलित हुन तयार छन्।
यही विषयलाई लिएर नगर प्रमुख साम्पाङले शुक्रबार पत्रकार सम्मेलन गरी आफूले कसैलाई अपहेलित हुने खालको शब्द प्रयोग नगरेको दावी गरे। उनले स्थानीय तह सञ्चालन ऐन विपरीत कार्यपालिका बैठक अवरुद्ध बनाएर वडाध्यक्षहरूले अनिर्णयको बन्दी बनाएको आरोप लगाउँदै आफूले माफी माग्नुपर्ने आधार नभएको समेत बताए।
कार्यपालिका बैठकमा भाग लिने भन्ने कर्तव्य पुरा नगरेको र अनुशासनहीनता र लापरवाही देखाएकोले सबै कार्यपालिका सदस्यहरू तुरन्त सच्चिन आवश्यक देखिन्छ। अन्यथा नैतिकताको आधारमा राजीनामा दिएर मार्ग प्रशस्त बनाई धरानको विकासका लागि बाटो प्रशस्त गरिदिन अपरिहार्य रहेको जानकारी गराउँदछु।
नगर प्रमुख र कार्यपालिका सदस्य तथा वडाध्यक्षहरूको खिचातानीका कारण उपमहानगरको विकास निर्माणका साथै प्रशासकीय काम अवरुद्ध हुनु पक्कै पनि राम्रो कुरा होइन। तसर्थ सम्बन्धित सबै पक्ष व्यक्तिगत मनमुटावमा नअल्झी जनताका काममा केन्द्रित हुनु सबैका लागि राम्रो हुनेछ। विनय प्रधान, धरान।
भूकम्पले क्षति पुगेको त्रिचन्द्र कलेज अझै पुनर्निर्माण भएन। हजारौं विद्यार्थी अध्ययन गर्ने कलेज 7 वर्षसम्म पनि पुनर्निर्माण नहुँदा विद्यार्थी संख्या घट्नु मात्र होइन, यसको गौरवमय इतिहास पनि सङ्कटमा छ।
2072को महाभूकम्पले क्षति पुगेको त्रिचन्द्र कलेजको पुनर्निर्माण अझै अधुरै छ। सरकारले कलेजको पुनर्निर्माणमा बेवास्ता गर्दा कलेजको भवन कहिले पूरा हुने हो अन्यल छ। कलेजको समयमै पुनर्निर्माण नहुँदा विद्यार्थी संख्या समेत घट्न थालेको छ। बर्खाको समयमा पानी चुहिएर जमिन भाँसिँदै जाँदा त्रासै त्रासमा पठनपाठन गर्न बाध्य भएको कलेजका विद्यार्थी बताउँछन्।
81 भाँसियो अथवा 81 भूकम्प आयो भने आफ्नो ज्यान नै धरापमा राखेर म ताप्लेजुङको मान्छे हो र ताप्लेजुङको विद्यार्थी यहाँ काठमाडौँ जस्तो ठाउँमा पढ्न आउँदाखेरि आफ्नो ज्यान नै धरापमा राखेर पनि पढिएको अनुभव छ।
भवनको पुनर्निर्माण गर्न भन्दै विद्यार्थीहरूले पटक पटक शिक्षा मन्त्रालय मात्रै होइन, स्वयं प्रधानमन्त्री देउवालाई ध्यानाकर्षण गराएका थिए। प्रधानमन्त्री देउवा स्वयंले अध्ययन गरेको त्रिचन्द्रको यो अवस्थालाई भने उनी बेवास्ता गर्दै आएका छन्। यद्यपि कलेज पुनर्निर्माण गर्न सरकारले 2 अर्ब बजेट विनियोजन गरे पनि शिक्षा मन्त्रालयलाई प्रधानमन्त्रीले दबाब दिएका छैनन्, जसकारण पुनर्निर्माणमा ढिलाइ भएको कलेजका विद्यार्थी बताउँछन्।
क्याम्पस प्रशासनले चाहिँ लगभग 2 महिनादेखि जो यो खाली गरेर आयो, त्यहाँ उता रहेका हाम्रो जियोका मेन जियोका प्र्याक्टिकलका सामानहरू, धेरै सामानहरू, महत्त्वपूर्ण सामान, महँगा सामानहरू थिए। त्यो सामानहरू ल्याएर यता यता कतै राखिराख्ने अहिले। अनि यो काम भनेको वास्तवमा भने सुरु 1% काम पनि अहिलेसम्म सुरु भएको छैन।
कलेजको पुनर्निर्माणको जिम्मा न्यू टेक्निकल युफा कम्पनीले लिएको छ, जसले पुनर्निर्माणमा ढिलाइ गर्दै आएको छ। कलेज प्रशासन भने पुनर्निर्माणमा दबाब दिन भन्दा विद्यार्थी कम हुनु देशभरकै समस्या भएको तर्क गर्छ।
यो हाम्रो मात्रै समस्या होइन, यो नेपालभरि सबै विश्वविद्यालयमा विद्यार्थीहरूको सङ्ख्या घटिरहेको छ होइन। यो नेपाल सरकारकै नीतिको कारणले हो जस्तो लाग्छ मलाई।
यो मुलुकका दिग्गज र चर्चित नेता जन्माउने यो कलेज एक्लो छ। राजधानीको मुटुमै भएर पनि कसैको ध्यान नपुग्दा हजारौं विद्यार्थीको भविष्य बनाउने कलेज भूत बंगला जस्तै छ। यही भूत बंगला झैं बनेको कलेजमा अध्ययन गर्न विद्यार्थी बाध्य छन्। यसर्थ पुनर्निर्माणमा जिम्मेवारहरूको बेलैमा ध्यान पुगोस्। क्यामेरामा गोपाल दत्त भट्टको साथमा सरू ढुङ्गानाको रिपोर्ट।
खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब बाँकी खबर। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य घटाएको छ। शुक्रबार राति 12 बजेदेखि लागू हुने गरी निगमले पेट्रोल, डिजेल तथा मट्टीतेलको मूल्य प्रति लिटर 3 रुपैयाँ घटाएको हो। यस्तै एलपी ग्यास र हवाई इन्धनको मूल्य भने हाललाई यथावत राखिएको छ। पेट्रोलको मूल्य प्रति लिटर 178 र डिजेल तथा मट्टीतेलको मूल्य प्रति लिटर 175 रुपैयाँ कायम गरिएको निगमले जनाएको छ। भारतीय आयल कर्पोरेसन आईओसीबाट शुक्रबार मूल्य आएसँगै निगमले पनि मूल्य घटाएको हो। आईओसीले शुक्रबार पठाएको सूची अनुसार पेट्रोल प्रति लिटर 6 रुपैयाँ 90 पैसा, डिजेल 12 रुपैयाँ 31 पैसा तथा हवाई इन्धन 10 रुपैयाँ 61 पैसा घटेको छ। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य घटेसँगै आईओसीले मूल्य घटाएर पठाएको हो। शुक्रबार अन्तर्राष्ट्रिय बजारमा ब्रेन्ट कच्चा तेलको मूल्य प्रति ब्यारेल 80.3 डलरमा झरेको छ। त्यस्तै मुरबान तेलको प्रति ब्यारेल 79.2, WTI तेलको मूल्य 75.1 डलरमा झरेको छ। डेढ महिनामा समग्रमा कच्चा तेलको मूल्य प्रति ब्यारेल $15 हाराहारीमा घटेको छ। साना तथा मझौला व्यवसायी महासंघ नेपालको नयाँ नेतृत्वमा पर्यटन व्यवसायी हरिभक्त पराजुली चयन भएका छन्। विराटनगरमा शुक्रबार राति भएको महासंघको 19औं वार्षिक साधारण सभा एवं 5औं राष्ट्रिय महाधिवेशनले पराजुलीलाई निर्विरोध निर्वाचित गरेको हो। निर्वाचित भएपछि अध्यक्ष पराजुलीले संस्थाप्रति आफू सदैव लागि पर्ने बताए। अध्यक्ष पराजुलीले व्यवसायीहरूका बैंकिङ र वित्तीय समस्यालाई पहिलो प्राथमिकतामा राखेर काम गर्ने पनि बताए। महासंघको सहअध्यक्षमा इनु पौडेल, वरिष्ठ उपाध्यक्षमा रामकेशर विष्ट लगायतका 27 जना पदाधिकारीहरू निर्विरोध निर्वाचित भएका छन्। जिल्ला प्रहरी कार्यालय सप्तरीले जिल्लाका विभिन्न ठाउँमा गाँजा फडानी अभियानमा सक्रियता देखाएको छ। सशस्त्र तथा जनपद प्रहरीको संयुक्त टोलीले सप्तरीको 18वटा स्थानीय तहमा लगाइएको 1082 परिवारको 16,396वटा गाँजाको बोट नष्ट गरिएको सप्तरीका डीएसपी नरेश सिंहले बताए।
जहाँ जहाँबाट हामीलाई सूचना प्राप्त भएछ त्यस एरियामा हामीले व्यापक रूपमा प्रहरी परिचालन गरेर हामी अहिलेसम्म फडानी गरेका छौँ। अझ पनि यो कति ठाउँमा बाँकी रहेको पनि सूचना आइरहेछन्, उतातिर पनि हामीले सूचना लिएर भेरिफाई गरेर त्यहाँ पनि हामीले यो गाँजा फडानी गर्ने काम अहिले जारी राखेका छौँ।
गाँजा र भाँगो नामको गाँजा लागू औषध अन्तर्गत नेपालमा गैर कानुनी मानिँदै आएको छ। गाँजा फडानीका लागि अभियान नै सञ्चालन गरिएको र टोली जुन ठाउँमा गस्ती गर्छ त्यहाँ देख्ने बित्तिकै फडानी गर्ने अभियान रहेको डीएसपी सिंहले बताए। संघीय सरकारले आवश्यक बजेटको व्यवस्था नगरेकाले शिक्षामा दिगो विकास लक्ष्य हासिल हुने गरी काम गर्न कठिनाई भइरहेको स्थानीय तहका जनप्रतिनिधिहरूले बताएका छन्। शिक्षा पत्रकार समूहले शुक्रबार काठमाडौँमा आयोजना गरेको कार्यशालामा स्थानीय तहका जनप्रतिनिधिले राज्यले आवश्यक बजेटको व्यवस्था गर्न नसक्दा दिगो विकास लक्ष्य हासिल हुने गरी शिक्षा क्षेत्रको विकासको लागि काम गर्न कठिनाई भइरहेको बताएका हुन्। बजेट अभावको कारण शिक्षालाई गुणस्तरीय बनाउनको लागि पूर्वाधार विकासको काम गर्न सक्ने अवस्था समेत नरहेको उनीहरूको भनाइ छ।
आधारभूत शिक्षाको गुणस्तरमा लगानी गर्नु पर्यो। सङ्घीय सरकारले पनि हामीलाई वित्तीय हस्तान्तरण गर्ने कुरामा चाहिँ गऱ्यौँ चाहिँ वित्तीय हस्तान्तरण गर्ने कुरामा पनि अलिक विभेद जस्तो हामी कहाँ बजेट एकदम थोरै हुने, शिक्षामा बढी चाहिँ खर्च गर्नुपर्ने, स्वास्थ्य, शिक्षा, पूर्वाधार थुप्रै कुराहरू चाहिँ अन्त हेर्नुपर्ने भएर बजेटको भोल्युम कम हुने। मेरो पालिकामा त 63वटा विद्यालय छ।
सेवक शिक्षक मार्फत एउटा कार्यदल बनाएर हामीले कहाँ आवश्यक हो त भनेर त्यो विद्यार्थी सङ्ख्या मात्रै हाम्रो आधार बनाएनौँ, त्यसको आधार बनाएर भूगोल पनि हेऱ्यौँ। भूगोल र विद्यार्थी सङ्ख्यालाई विश्लेषण गरेर हामीले दरबन्दी स्वयंसेवक शिक्षकहरू राखिसकेपछि।
कार्यक्रममा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले भने विद्यमान योजनाहरूको प्रभावकारी कार्यान्वयन गरे शिक्षा क्षेत्रमा दिगो विकास लक्ष्य हासिल गर्न कुनै कठिनाई नभएको दावी गरेको छ।
पर्सेन्टको हिसाबले जाँदाखेरि जम्मा 12% हो। त्यो 12%को लागि हामी किन पछि लागिरहेछौँ भन्ने कुराहरू पनि आउँछन्। वास्तवमा हामीले हेर्ने भने एजुकेसन सेक्टरकै स्कुल एजुकेसनै हेर्ने हो भने विद्यालय शिक्षाको बजेटमा टोटल बजेटको झन्डै झन्डै 75% हामीले टिचरको स्यालेरीमा मात्रै हो हामीले खर्च गर्ने।
उपसचिव अर्यालले दिगो विकास लक्ष्य अनुसार शिक्षा क्षेत्रमा काम गर्न तिनैवटै तहका सरकारले मिलेर काम गर्नुपर्ने बताए। विद्यालय तहको शिक्षण सिकाइ क्रियाकलापलाई प्रभावकारी बनाउन आवश्यक बजेटको व्यवस्थापन गर्न ढिलाइ गर्न नहुने उनको भनाइ छ।
नेपालमा प्रकाशन तथा प्रसारण हुने विज्ञापनलाई लैङ्गिक उत्तरदायी बनाउन सबैले जोड दिन आवश्यक रहेको सरोकारवालाले बताएका छन्। नेपाल स्थित संयुक्त राष्ट्रसङ्घ विकास कार्यक्रम UNDP र विज्ञापन बोर्ड नेपालले शुक्रबार गरेको छलफलमा सरोकारवालाहरूले विज्ञापनलाई लैङ्गिक संवेदनशील र उत्तरदायी बनाउन जोड दिएका हुन्। विज्ञापन बोर्डका अध्यक्ष लक्ष्मण हुमागाईले महिला र पुरुष बीचमा विभेद हुने खालका विषयवस्तु विज्ञापनमा राख्न नहुने बताए।
फुड एन्ड बेभरेजको चाहिँ कुनै पनि एडभर्टिजमेन्ट गर्नु पर्यो भने त्यहाँ चाहिँ महिलालाई नै अगाडि ल्याउनु पर्ने। अझ साबुनको विज्ञापन गर्नु पर्यो भने त झनै लिरिल साबुनको विज्ञापन हामी सबैलाई हाम्रो दिमागमा भइरहेको हुनाले मैले खालि सम्झाइदिएको मात्रै। प्रीति जिन्ता उहाँ बुढी भइसक्नु होला, विज्ञापन बुढो भएन। यो खालको एडभर्टिजमेन्ट मार्केटलाई हामीले कसरी रोक्ने, कसरी चाहिँ यसलाई रेस्पोन्सिभ बनाउने भन्ने विषय नै अहिलेको विषय हो।
UNDP संचार प्रमुख कमलराज सिगदेलले संयुक्त राष्ट्रसङ्घले विश्वभरि प्रसारण हुने विज्ञापन लैङ्गिक संवेदनशील होस् भनेर काम गरिरहेको बताए।
Sustainability or gender responsiveness makes a good business case, makes a good business sense भनौँ न। Gender makes a good business sense. That is, I think, universal truth अबको उसमा, अहिलेको वर्ल्डमा।
UNDP र विज्ञापन बोर्डले नेपाली बजारको लागि विज्ञापन बनाइरहेका अवधारणा निर्माता, रचनात्मक लेखक, रचनात्मक निर्देशक, भिडियो निर्मातासँग निरन्तर छलफल गर्ने बताएका छन्। यातायात व्यवस्था विभागले एक महिनाभित्र स्मार्ट सवारी चालक अनुमति पत्र उपलब्ध गराउने बताए पनि त्यो पूरा हुन सकेको छैन। परीक्षा पास गरेको लामो समयसम्म पनि चालक अनुमति पत्र नपाउँदा सेवाग्राही झन्झट बेहोर्न बाध्य भएका छन्।
यातायात व्यवस्था विभागले आवेदन गरेको एक महिनाभित्रै स्मार्ट सवारी चालक प्रमाणपत्र दिने प्रतिबद्धता जनाएको थियो। तर सवारी चालक अनुमति पत्र लाइसेन्स पाउन सर्वसाधारणले लामो समय प्रतीक्षा गर्नु परिरहेको छ। समयमै प्रमाणपत्र नपाउँदा सेवाग्राहीलाई एक वर्षसम्म विभागले दिएको रसिद देखाएर सवारी चलाउनु पर्ने बाध्यता छ। एक वर्षको म्याद सकिएपछि सवारी चालक प्रमाणपत्र देखाउन भन्दै ट्राफिक प्रहरीले दुःख दिने गरेको सेवाग्राही बताउँछन्।
14 महिना 15 महिना कुर्नुपर्छ। नेपालको व्यवस्थापन राम्रो नभएको हो कि अब यहाँको सिस्टमले त्यस्तै बनाएको हो कि होइन। अब त्यो भएको कारणले यो चाहिँ अलि छिटोभन्दा छिटो भइदिएको भए राम्रो हुन्थ्यो। अब यहाँ चाहिँ आफ्ना मान्छेहरूको लागि जस छिटै बन्ने, विदेश जानेहरू भयो, आफ्नो मान्छे भए त्यस्तो भयो भने चाहिँ कुनै मान्छेको थ्रोबाट आयो भने, यातायातको चिनजान भएको मान्छेको भयो भने 3 महिनामा स्मार्ट कार्ड आइपुग्ने। अब हामी सर्वसाधारणहरूले सेवा लिँदाखेरि चाहिँ अब 14 महिना 15 महिनासम्म कुर्नुपर्ने अवस्था छ त्यस।
यता यातायात व्यवस्था विभागको आफ्नै कथनी छ। स्रोत साधनको अभाव हुँदा सेवाग्राहीको माग अनुसार सेवा प्रवाह गर्न नसकिएको विभाग बताउँछ। विभागसँग एउटै मात्र प्रिन्टर मेसिन भएकाले एक दिनमा 16 घण्टा चलाउँदा 4500 मात्र प्रिन्ट हुने र माग भने दिनमा 7000 भन्दा बढी रहेकाले समयमै सवारी चालक प्रमाणपत्र दिन नसकिएको विभागले जनाएको छ।
अहिले हामीसँग यातायात व्यवस्था विभागसँग एउटा मात्रै मास प्रिन्टर, जुन प्रिन्टरबाट चाहिँ लाइसेन्सहरू प्रिन्ट हुन्छन्, एउटा मात्रै छ। र त्यो मेसिनको क्यापेसिटी भनेको 16 घन्टा चलाउँदाखेरि अहिले हामीले दैनिक 4000देखि 4500वटा कार्ड चाहिँ प्रिन्ट भएर आउँछ। तर अहिले हाम्रो डिमान्ड के छ भन्दाखेरि 7000को हाराहारीमा दैनिक डिमान्ड छ। यो ड्यु रहनुको मेन कारण एउटा त्यो हो। र अर्को कारण के भने कानुनमा के व्यवस्था छ भने परीक्षणकालीन लाइसेन्स उपलब्ध गराउने भन्ने अवस्था भनेको छ नि त कानुनले त। तर के भयो भने अब हामीले परीक्षणकालीन लाइसेन्स पनि उपलब्ध गराउन सकेनौँ।
सेवाग्राहीले आवेदन दिएको 6 महिनापछि विभागमा सम्पर्क राख्दा पनि स्मार्ट चालक अनुमति पत्र पाएका छैनन्। पटक पटक विभागले अनेकन बहानाबाजी गर्दै आएको छ, जसले गर्दा सेवाग्राहीले सडकमा समस्या झेल्नु परेको हो। क्यामेरामा केदार महर्जनका साथ पबिना शिवाकोटी, काठमाडौँ।
पूर्वी नाका काकडभिट्टा स्थित मेची भन्सार कार्यालयलाई चालु आर्थिक वर्षको राजस्व लक्ष्यमा पुग्न निकै चुनौती देखिएको छ। चालु आर्थिक वर्षको 4 महिनाको अवधिमा लक्ष्यभन्दा कम राजस्व सङ्कलन गरेसँगै कार्यालयलाई लक्ष्य भेट्न चुनौती देखिएको हो।
पूर्वी नाका काकरभिट्टा स्थित मेची भन्सार कार्यालयलाई चालु आर्थिक वर्ष 2079-80 को राजस्व लक्ष्यमा पुग्न निकै चुनौती देखिएको हो।
चालु आर्थिक वर्षको साउन महिनादेखि कार्तिकसम्म यस कार्यालयले कुनै पनि महिना लक्ष्य अनुसार राजस्व सङ्कलन गरेको छैन। 4 महिनाको अवधिमा 6 अर्ब 47 लाख 60 हजार रुपैयाँ लक्ष्य तोकिएको भए पनि कार्यालयले 4 अर्ब 62 करोड 63 लाख 4 हजार मात्र राजस्व सङ्कलन गर्न सफल भएको छ। अर्थात् कार्यालयले लक्ष्यको तुलनामा 77% मात्र राजस्व सङ्कलन गरेको छ।
77%को हाराहारीमा राजस्व असुली भएको छ। भन्सार सुधारका चाहिँ कार्यक्रमहरू नेपाल सरकारले लागू गरिरहेछ। भ्यालुएसनमा, वस्तु वर्गीकरणमा सुधार आएको छ। त्यो हुँदाखेरि यो कुराले राजस्व उठ्तीमा पक्कै सकारात्मकतातर्फ अगाडि बढ्ला।
पेट्रोलियम पदार्थको आयात घटेसँगै राजस्व असुलीमा प्रत्यक्ष असर पुगेको भन्सार कार्यालयले जनाएको छ। पेट्रोलियम पदार्थको आयातको हिसाबले मूल्यको हिसाबमा बढेको देखिए पनि परिणामगत राजस्व लाग्ने भएका कारण पनि लक्ष्य भेट्न नसकिएको बताइन्छ। मुख्य राजस्वको हिस्सा ओगटेका भटमासको पिना, कोइला लगायतको वस्तुको आयातमा कमी आउँदा पनि राजस्व सङ्कलनमा असर परेको छ।
मूल्य वृद्धिका कारणले पेट्रोलियम पदार्थ चाहिँ बढेको चाहिँ देखियो, तर परिमाणमा आधारित भएर पेट्रोल चाहिँ प्रति लिटरमा हामीलाई राजस्व लाग्ने भएकोले गर्दाखेरि त्यो चाहिँ एउटा त्यो किसिमको भयो। र
चालु आर्थिक वर्षमा मेची भन्सार कार्यालयलाई विभागले 20 अर्ब राजस्व सङ्कलनको लक्ष्य दिएको छ। काकरभिट्टा नाका हुँदै पेट्रोलियम पदार्थ, सिमेन्टमा प्रयोग हुने कच्चा पदार्थ, खाद्यान्न, तरकारी, भेनियर सिट, कोइला, फलाम लगायतका वस्तु आयात हुने गर्दछन् भने अलैँची, चिया, अदुवा, प्लाइवुड लगायतका वस्तु निर्यात हुने गर्दछन्। सन्तोष नेउपाने, झापा।
बाँकेको जमुनाहा कोहलपुर सडक खण्डको राजासम्मको झण्डै 11 किलोमिटर सडकको स्तर उन्नतिको कार्य तीव्र गतिमा अगाडि बढेको छ। जमुनाहादेखि कोहलपुरसम्मको सडक 4 लेनको भए पनि यो वर्षसम्म साझासम्मको सडक विस्तार अघि बढाइएको हो।
डिभिजन सडक कार्यालय बाँकीले जमुनादेखि राँझासम्मको सडकको स्तरोन्नति र कालोपत्रे गर्ने कार्य थालेको छ। जमुना कोहलपुर सडक खण्डको राँझासम्मको सडक कालोपत्रे गर्न डिभिजन सडक कार्यालय बाँकीले काम थालेको हो। तत्कालीन भौतिक पूर्वाधार तथा यातायात मन्त्री इस्तियाक राईले गत भदौमा शिलान्यास गरेको जमुनादेखि राँझासम्मको कालोपत्रे गर्ने योजनालाई सञ्चालनमा ल्याइएको डिभिजन सडक कार्यालय बाँकीले जनाएको छ।
र अहिले निर्माण व्यवसायको प्रगति यसको राम्रै छ। अहिलेसम्म करिब 30% चाहिँ यसले काम गरिसकेको अवस्था रहेको छ।
ठेक्का सुरु भएदेखि निर्माण कम्पनीले हालसम्म गरेको कार्य प्रगति हेर्दा तोकिएको समयभन्दा पहिले नै सम्पन्न हुने देखिएको कार्यालयको भनाइ छ। सम्झौता भएदेखि हालसम्म 30% कार्य प्रगति भइसकेकाले बाँकी काम 4 महिनामा सकिने अपेक्षा छ।
र कुनै पनि दिन उसको काम चाहिँ हलिडेज भएको छैन होइन। प्रत्येक दिन काम चाहिँ उसले करिब करिब 150देखि 160 घनमिटर जति चाहिँ उसले आसफाल्ट ओभरले गरिरहेको।
जमुनादेखि राँझासम्मको सडकमा हुँदै आएको कालोपत्रे गुणस्तरीय र फराकिलो हुनुपर्ने भन्दै स्थानीयले पनि सडक निर्माणमा चासो राखेका छन्।
अहिलेको चापको दौरानमा सानो केही साँघुरो किसिमले बनाएर लगेको छ। यसमा सम्बन्धित कार्यालयको ध्यान दियोस् र अनि चौडाइ होस्।
झन्डै 11 किलोमिटर कालोपत्रे गर्न रौतहा खड्गा जेबीले 24 करोड 61 लाख 3,685मा ठेक्का सम्झौता गरेको छ। निर्माण कार्य आगामी कार्तिक 16सम्म सक्नुपर्ने समय सीमा भए पनि त्यसअघि नै काम पूरा हुने कार्यालयको भनाइ छ। डिभिजन सडक कार्यालयका अनुसार जमुनादेखि नेपालगञ्ज उपमहानगरपालिकाको सिमाना मनिकापुरसम्म विद्युतीय सडक बत्ती, गणेशमान चोकदेखि कोहलपुरसम्म 5वटा आकाशे पुल निर्माण र ट्राफिक बत्ती पनि जडान गर्ने कार्य प्रक्रियामा रहेको छ। नेपालगञ्ज ब्युरोको रिपोर्ट।
झापाको प्रमुख पर्यटकीय क्षेत्र दोमुखा पछिल्लो समय आन्तरिक पर्यटकको थप आकर्षण बन्दै गएको छ। शिव शताक्षी नगरपालिका 10 को कन्काई नदीको तटमा रहेको दोमुखामा हिउँदयाम लागेसँगै वनभोज खाने तथा अवलोकन गर्नेको लर्को लाग्ने गर्दछ।
झापाको प्रमुख पर्यटकीय क्षेत्र दोमुखा पछिल्लो समय आन्तरिक पर्यटकको थप आकर्षण बन्दै गएको हो। शिव शताक्षी नगरपालिका 10 को कन्काई नदीको तटमा रहेको दोमुखा प्रदेश 1 को प्रमुख मध्येको पर्यटकीय गन्तव्य बनेको हो। यस स्थानमा अहिले धमाधम पूर्वाधार निर्माण थपिएसँगै पर्यटकको थप रोजाइमा परेको छ।
पर्यटकीय क्षेत्र दोमुखालाई नै लक्षित गरी शिव शताक्षी नगरपालिकाले नगरकै सबैभन्दा बढी बजेट विनियोजन गरेको छ।
6 करोड 50 लाख रुपियाँ हामीले विनियोजन गरेर यो 2900 मिटर चाहिँ हामीले कालो पत्रे सडक र बीचमा रहेका बाँसपाने र ढुङ्गे खोलामा चाहिँ बक्स कलभर्ट बनाउने गरीको हामीले बजेट व्यवस्थापन गरेको, त्यसलाई हामीले 6 करोड छुट्याएका छौँ।
दोमुखा पर्यटन विकास समितिका अनुसार हिउँदयाम सुरु भएसँगै यहाँ दर्जनौं वनभोज टोली आउने गरेका छन्।
हामीले के मूल्याङ्कन गरेको छौँ भने प्रत्येक गाउँपालिका नगरले एक एकवटा पर्यटन स्थल खोल्नेको हैसियतले गर्दाखेरि यहाँ अलिक कम भएको हो कि भन्ने पनि बुझेको छौँ।
नगरले बजेट छुट्याएर कामको प्रक्रिया अगाडि बढाएसँगै स्थानीय पनि दङ्ग छन्।
यो एउटा दोमुखा पर्यटन बोर्ड र पूर्वकै सबैभन्दा पुरानो एउटा पहिला नै कहलिएको एउटा दोमुखा पर्यटन बोर्ड, यो बाटो धेरै अगाडि बन्नुपर्ने थियो।
नगरपालिकाले दोमुखालाई नै लक्षित गरी 6 करोड विनियोजन गरेको छ। त्यसबाट सडक, बाल उद्यान, सङ्ग्रहालय निर्माणको योजना छ। यी सबै निर्माण सकिए यस क्षेत्रमा आन्तरिक तथा बाह्य पर्यटकको संख्या बढ्ने र आम्दानीको स्रोत पनि बलियो हुने अपेक्षा राखिएको छ।
धार्मिक पर्यटक संस्था छ, अहिले त्यसले यो क्षेत्रहरू हेरिरहेछ। अब नगरपालिका र यो संस्था बीचको समन्वयात्मक कुरा गरेर एउटा सन्तुलित व्यवस्थापन गरेर यहाँ यसलाई व्यवस्थित गर्ने हामी काम गर्छौँ।
विनियोजित 5 करोडको लागतमा माइधार चोकदेखि चुरे क्षेत्रसँग जोडिएको दोमुखासम्मको 2 किलोमिटर 900 मिटर सडक कालोपत्रे हुँदैछ। बाल उद्यानका लागि स्विमिङ पुल निर्माणका लागि 45 लाख छुट्याइएको छ। बहुसांस्कृतिक सङ्ग्रहालयको लागि 10 लाख विनियोजन गरिएको छ। सन्तोष नेउपाने, झापा।
मङ्सिरमा बिहेको लगन, व्रतबन्ध लगायत अन्य शुभ कार्यहरू बढी हुने भएकाले पुष्प व्यवसाय फस्टाएको छ। फूलको व्यापार 12 महिना हुने गरेको भए पनि मङ्सिर, फागुन, वैशाख महिनामा भने बढी व्यापार हुने गरेको छ।
विशेष गरी नयाँ वर्ष, तिहार, प्रेम दिवस, जन्म दिवस तथा विवाहको सिजनमा काठमाडौँ उपत्यकामा बढी फूलको खपत हुने गरेको छ। कृत्रिम फूल प्राय घर तथा अफिस सजाउन प्रयोग हुने भए पनि प्राकृतिक फूल भने सभा, समारोह र वैवाहिक कार्यक्रममा बढी खपत हुने गर्दछ।
मङ्सिर महिनामा चाहिँ अब बिहेको लगनहरू अलिकति बढी हुने, व्रतबन्धहरू यस्ता शुभ कार्यहरू चाहिँ अलिक बढी हुने भएको कारणले गर्दाखेरि यो महिनामा चाहिँ अरू महिनामा भन्दा कारोबार चाहिँ अलिकति बढी हुन्छ।
मङ्सिरमा बिहेको लगन धेरै हुने भएकाले अरू महिनामा भन्दा फूलहरू धेरै बिक्री हुन्छ। फूलहरूमा पनि धेरै बुकेमा बिक्री हुने गरेको व्यवसायी बताउँछन्। पुष्प व्यवसायीहरूले ग्राहकको इच्छा अनुसार आकर्षक सजावट बनाएर बेच्ने गरेका छन्। कोरोनामा सुस्ताएको पुष्प व्यवसाय विवाह लगायतका शुभ कार्यले फस्टाएपछि व्यवसायी पनि उत्साहित छन्।
अरू महिना भन्दा पनि मङ्सिरमा बिहेको लगन हुने भएर राम्रै हुन्छ। राम्रोसँग गइरहेछ। जे होस् अहिले भाडा तिर्न आफूलाई दुई चार पैसा पनि पुग्छ अहिले।
विवाहको समयमा गाडी सजाउन पनि फूलको खपत हुने गर्दछ। सामान्य रूपमा एउटा गाडी सजाउन 3500 देखि 4500 सम्म व्यवसायीले लिने गरेका छन्। धेरै फूलहरू राखेर राम्रो डिजाइन बनाउन भने 10,000 सम्म पर्ने गर्दछ। नेपालको फूल बजार आन्तरिक उत्पादनले 90% धानेको छ। 10% भने विदेशबाट आयात हुने गरेको छ।
सिजनल फुलको बिरुवाको कुरा गर्दाखेरि चाहिँ हाम्रो चाहिँ देशमा चाहिँ हाइब्रिड बिउहरू चाहिँ उत्पादन छैन। हाम्रोमा मात्रै नभएर चाइना, भारतले पनि हाइब्रिड बिउहरू उत्पादन गर्न सकेका छैन। यसमा अलिकति ठुलो लगानी छ।
नेपालमा वार्षिक रूपमा 10 देखि 15% फूलको माग बढ्दै गएको तथ्याङ्कले देखाउँछ। कोरोना महामारी अगाडि 2 अर्ब 63 करोड वार्षिक रूपमा फूलको कारोबार भएको तथ्याङ्क छ। कोरोनापछि बजार सुस्ताएका कारण गत आर्थिक वर्षमा 2 अर्ब 30 करोडमा फूलहरूको कारोबार भएको छ। योभन्दा अघिल्लो वर्ष भने 1 अर्ब 63 करोडको मात्रै कारोबार भएको थियो। क्यामेरामा राजेश रजक र वैकुण्ठ कोइरालाका साथ निरु नगरकोटी, काठमाडौँ।
खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब पालो खास खास खबरको। नेपाली कंग्रेसका एक दर्जन केन्द्रीय सदस्यहरूले पार्टी सुदृढीकरणको लागि छलफल गरेका छन्।
ललितपुरको एक होटलमा भएको छलफलमा केन्द्रीय सदस्य मिन विश्वकर्मा, नयनसिंह महर, मदन अमात्य, योगेन्द्र चौधरी, भोजराज श्रेष्ठ, हरिकृष्ण नेपाली, सानु बास्तोला, सरस्वती अर्याल, अब्दुल मिया लगायत सहभागी भएका थिए। छलफलमा केन्द्रीय सदस्यहरूले संस्थापन पक्षभित्र केही नेताहरूको मोनोपोली चलेकोमा चिन्ता व्यक्त गरेका थिए। प्रमुख सत्तारूढ दल नेपाली कंग्रेसका उपसभापति पूर्णबहादुर खड्काले नयाँ राष्ट्रपति को बन्ने भन्ने चर्चाले आफूलाई गम्भीर बनाएको बताएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवा, पूर्व प्रधान न्यायाधीश खिलराज रेग्मी जस्ता व्यक्तिलाई राष्ट्रपति बनाउने तयारीमा रहेको भन्ने खबर सार्वजनिक भइरहेका बेला उपसभापति खड्काले गम्भीर चिन्ता प्रकट गरेका हुन्। संविधानप्रति दिल दिमागदेखि पूर्ण रूपमा प्रतिबद्ध भएको व्यक्ति बन्नुपर्नेमा पार्टी कसैसँग सम्झौता गर्न नसक्ने बताएका हुन्। महोत्तरीकी नेहा चौधरीले घरेलु हिंसा र दाइजो विरुद्ध श्रीमानसहित 6 जनामाथि मुद्दा दर्ता गराएपछि फरार रहेका नेहा चौधरीकी ससुरा रामप्रवेश चौधरीले उच्च अदालत जनकपुरमा मुद्दा दर्ता गराएका छन्। बिहिबार दिउँसो रामप्रवेश अदालतमा हाजिर भई यसअघि नै पक्राउ परेका पंकजलाई थुनामुक्त गराउन बन्दी प्रत्यक्षीकरण मुद्दा दर्ता गराएका हुन्। पंकज श्रीमती नेहा चौधरीमाथि घरेलु हिंसा गरेको आरोपमा महोत्तरी प्रहरीले गत मंगलबार राति नै आफ्नै घरबाट उनलाई पक्राउ गरिसकेको छ। कैलालीको सत्ती भन्सार कार्यालय खक्रौलाका कार्यालय प्रमुख आफै भन्सार छलीमा संलग्न रहेको पाइएको छ। भारतीय बजारबाट शुक्रबार साँझ आफ्नै सरकारी गाडीमा भन्सार छली गरी एसी ल्याएको अवस्थामा कार्यालय प्रमुख विमल कुमार शाह फेला परेका हुन्। भन्सार कार्यालयका कार्यालय प्रमुख शाहले भन्सार कार्यालयको सरकारी नम्बर प्लेटको गाडीमा 4 थान एसी ल्याएको अवस्थामा कार्यालय परिसरमै फेला परेका हुन्। कार्यालयको C 1 6 302 नम्बरको गाडीमा प्यानासोनिक कम्पनीको 4 थान एसी सहित उनी फेला परेका हुन्। रौतहटको माधव नारायण नगरपालिकाको लेखा शाखाबाट श्रेष्ठता लगायत केही महत्त्वपूर्ण कागजात लुकाउने 3 जना कर्मचारी पक्राउ परेका छन्। इन्सपेक्टर रामराजा केसरीको नेतृत्वमा गएको टोलीले हराएका कागजात अन्य शाखाबाट फेला पारेपछि उक्त रहस्य खुलेको हो। पक्राउ पर्नेमा करारमा रहेका कार्यालय सहयोगीहरू अर्जुन शाह, राम लखन हजारी र राजेश पण्डित रहेको प्रहरीले जनाएको छ। सोलुखुम्बुमा आगलागी हुँदा दुई घर जलेर नष्ट भएका छन्। थुलुङ दुधकोशी गाउँपालिका 9 लोखिमका भक्तबहादुर राई र नौधन राईको घरमा आगलागी हुँदा लाखौंको क्षति भएको छ। जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक रामकिशोर शाहका अनुसार भक्तबहादुरको घरको भान्सा कोठाबाट आगलागी सुरु भएको थियो। आगो नियन्त्रणमा लिन नसक्दा सँगै रहेको नौधनको घर समेत पूर्ण रूपमा जलेर नष्ट भएको छ। शाहरुख खानको फिल्म पठानलाई गुजरातमा प्रतिबन्ध लगाउन माग गरिएको छ। विश्व हिन्दू परिषद र बजरंग दलले फिल्म गुजरातमा रिलिज भएमा कुनै अप्रिय घटना भएमा थिएटर मालिक जिम्मेवारी हुने चेतावनी दिएका छन्। पठानको गीत बेशरम रङमा दीपिका पादुकोणले भगवा रङको बिकिनी लगाएकी छिन्। केही सामाजिक सञ्जाल प्रयोगकर्ताले भगवा रङ हिन्दू धर्मको प्रतीक भएको भन्दै दीपिकाले यही रङ लगाएर बेशरम रङको गीतमा नाच्दै गरेको निकै आपत्तिजनक भएको बताएका छन्। पत्रकारको अकाउन्ट बन्द गर्ने ट्विटरको निर्णयको संयुक्त राष्ट्रसङ्घले विरोध गरेको छ। ट्विटरले न्युयोर्क टाइम्स, CNN र वासिङटन पोस्टका केही पत्रकारको अकाउन्ट बन्द गरेपछि यसअघि युरोपियन युनियनले विरोध गरेको थियो। संयुक्त राष्ट्रसङ्घले मिडिया स्वतन्त्रता कुनै खेलौना नभएको प्रतिक्रिया दिएको छ। युरोपेली सङ्घले ट्विटरलाई नै प्रतिबन्ध लगाउने चेतावनी दिएको थियो। अब पालो एबी न्युज एट मौसमको। हाल देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यता सफा रहेको छ। अपराह्न प्रदेश 1 बागमती र गण्डकी प्रदेशको पहाडी भूभागको एक दुई स्थानमा हल्का वर्षाको सम्भावना रहेको छ। साथै प्रदेश 1 बागमती प्रदेश र गण्डकी प्रदेशको उच्च पहाडी भूभागको एक दुई स्थानमा हल्का हिमपातको पनि सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 18 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 8 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6 बजेर 48 मिनटमा भयो भने सूर्यास्त साँझ 5 बजेर 12 मिनटमा हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एबी न्युज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.abnews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।